नेपाल। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म असाध्यै हर्षित छु। आज म यो धर्म चोकमा चितवनका मेरा दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारी गर्न आउँदैछु। मैले बुझेको, मैले जानेको, मैले अनुभव गरेका कुराहरू सेयर गर्न आउँदैछु। म असाध्यै भाग्यमानी छु र तपाईँहरू पनि असाध्यै शिक्षित हुनुहुन्छ, तपाईँहरू विवेकी हुनुहुन्छ, तपाईँहरूले देश बुझ्नु भएको छ, विदेश बुझ्नु भएको छ, के सत्य हो के असत्य हो तपाईँले बुझ्नु भएको छ। अब म अलिकता भाद्र 22, 23 र 24 गतेको सानो घटनातिर त म फर्किन चाहन्छु। 23 गते घटना घट्यो, देशले ठुलो क्षति भोग्यो। 24 गते अर्को घटना घट्यो, अर्को ठुलो देश जल्यो। अब यसको निष्पक्ष अनुसन्धान भइरहेको छ, त्यसको रिपोर्ट हेर्न बाँकी छ। म कार्की सरलाई यही धर्म चोकबाट अनुरोध गर्न चाहन्छु, पक्कै पनि 22 गते त्यो रिपोर्ट आउनेछ। त्यसमा 23 गतेका दोषीहरू र 24 गतेका दोषीहरूलाई कानुनको दायरामा ल्याउन सुशीला कार्की म्यामले खुट्टा कमाउनुहुन्न भन्ने कुरामा म विश्वस्त छु र हामी सबैले त्यसमा जोड दिनुपर्छ। त्यसपछिको आयो परिवर्तनको लहर आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसले चेन्जको अनुभूति गर्यो। नेपाली काङ्ग्रेस शुद्धिकरण हुनुपर्छ, सुदृढीकरण हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसका युवा नेताहरू गगन विश्वप्रकाश, मीना खरेल जस्ता मान्छेहरूले आवाज उठाए। हामी लास र दासको पार्टी होइन, हाम्रो नेपाली काङ्ग्रेस पार्टी हामीभन्दा, हाम्रो पार्टीभन्दा यो देश माथि छ भन्ने हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। उहाँहरूले हिजोका गल्ती कमजोरीहरूलाई स्वीकार गर्नुभयो। अब हामी आगामी दिनमा कुनै पनि कमी कमजोरी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, कुशासन गर्दैनौँ, नातावाद कृपावाद गर्दैनौँ, लम्पसारवाद गर्दैनौँ भन्ने हिसाबले प्रतिज्ञासहित उहाँहरू आउनुभयो र महाधिवेशनबाट उहाँहरूले एउटा नयाँ चाहिँ लिडरसिपको जन्म भयो, नयाँ लिडरसिपको जन्म भयो। आदरणीय दाजुभाइ, इफेक्टिभ लिडरसिपको जन्म भयो, भ्यालुमा विश्वास गर्ने लिडरसिपको जन्म भयो, इथिक्समा विश्वास गर्ने लिडरसिपको जन्म भयो। एउटा भनाइ छ, यस्तो लिडरहरू 50 वर्षमा, 100 वर्षमा मात्र जन्मिन्छन्। अहिले नेपाली काङ्ग्रेसले नयाँ सोचबाट विश्व गगन, मीना खरेल जस्ता देशभरिका युवाहरूको चाहिँ उपस्थित भयो। उहाँहरूले विद्रोह गर्नुभयो र भन्नुभयो, जेनजीको माग अनुसार सुशासन कायम गर्नको लागि हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ भनेर भीष्म प्रतिज्ञा गर्नुभयो। भीष्म प्रतिज्ञा गर्नुभयो। सबभन्दा ठुलो लिडरसिपमा, इफेक्टिभ लिडरसिपमा आफैले आफैलाई मेरो गल्ती के हो, मेरो स्ट्रेन्थ के हो भन्ने कुरा बुझ्नुपर्छ। उहाँहरूले बुझ्नुभयो। त्यसपछि उहाँहरूले एउटा दृष्टिकोण ल्याउनु भयो, भिजन ल्याउनु भयो। नेपाललाई, नेपाल आमा अहिले कोमामा हुनुहुन्छ, कोमामा भएको नेपाल आमालाई कसरी उठाउने, कसरी अगाडि बढाउने, कसरी सुशासन कायम गर्ने, कसरी कानुनी राज्यको स्थापना गर्ने, कसरी देशमा रोजगारीको सिर्जना गर्ने भन्ने उहाँहरूले अहम प्रश्नमा अगाडि बढ्नुभयो र उहाँहरूले 10वटा भिजन लिएर आउनुभयो। हेर्नुहोस्, त्यो भिजन ल्याइसकेपछि इफेक्टिभ लिडरले गर्ने काम इफेक्टिभ कम्युनिकेसन हो। सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने हो। सभागृहमा गगनजीले के गर्नुभयो, विश्वभरिका नेपालीहरूलाई लाइभ टेलिकास्टबाट प्रश्न उत्तरको व्यवस्था गर्नुभयो। हेर्नुहोस् त, यो जति ठुलो पारदर्शिता के हुन सक्छ, यो जति ठुलो कन्फिडेन्स के हुन सक्छ। उहाँहरू सेल्फ कन्फिडेन्स हुनुभयो, सेल्फ अवेर हुनुभयो र विश्वका जनताहरूलाई लाइभबाट हाम्रो मिसन यो हो, हाम्रो मिसन यो हो, हामी यो गर्छौँ, यो सल्युसन यो हो। त्यसमा उहाँहरूको डेडिकेसन हेर्नुहोस्, डाइरेक्सन हेर्नुहोस्, डिटर्मिनेसन हेर्नुहोस्, डिसिप्लिन हेर्नुहोस् र डेडलाइन हेर्नुहोस्। यसको लागि म गगन विश्वप्रकाश र मीना खरेललाई एकदम नमन गर्न चाहन्छु। अब यस्तो सुवर्ण अवसर म यो तपाईहरूको चितवनमा 14 महिना तपाईहरूको सेवा गरेको मान्छे, सेवा गर्ने सिलसिलामा म जुन ठाउँमा सेवा गर्ने ठाउँमा जान्छु त्यहाँ एकजना आदर्श महिलालाई देख्थेँ। त्यो आदर्श महिला जहाँ पनि पुगेको हुन्थ्यो, 72 सालको भूकम्पमा होस्, त्यहाँ चाहिँ खोला नाला बढेको व्यवस्था होस्, बाढी पहिरोको व्यवस्था होस्, भोगको व्यवस्था होस्, त्यो ठाउँमा जहाँ पनि पुग्ने तपाईँको एउटा क्यान्डिडेट मीना खरेल जहाँ पनि पुगेको हुन्थ्यो। यस्तो सामाजिक व्यक्तित्वलाई यस तपाईँहरूले आज नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार पाउनु भनेको।